तर त्यो अनेरास्ववियुभित्र पनि इतिहासमा धेरै पटक, इतिहासमा म तपाईँलाई भन्दैछु, प्रभावको कारणले म भन्दैछु, धेरैचोटि नेपाल कम्युनिस्ट पार्टीहरू फुटे, त्यो अनुसार विभक्त भए।
तपाईँको नेकपाको प्रभावकै कारण
नेपालको विद्यार्थी आन्दोलनमा अनेरास्ववियु भनेको जहिले पनि अग्रगमनको पक्षमा लडेको छ, अग्रगमनको पक्षमा वकालत गरेको छ, राष्ट्रियताको र जनजीविकाको पक्षमा बोलेको छ, विद्यार्थीहरूको हकित र अधिकारको पक्षमा बोलेको छ, लडेको छ।
हजुर,
र तर कहिलेकाहीँ, तर इतिहासमा कुनै बेला होइन, इतिहासमा कुनै बेला अनेरास्ववियुभित्र पनि मण्डले प्रवृत्तिहरू देखा पर्यो।
तर पछिल्लो समयमा चुकेको छ भन्छ नि, चुकेको छ नि त अहिले त।
नेपालको राजनीतिक आन्दोलनको परिवर्तनलाई यहाँसम्म ल्याउँदाखेरि सबभन्दा अग्रमोर्चामा को लड्यो? आज जो जति पनि नेताहरू देशको राजनीतिमा हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री, राष्ट्रपति लगायतका जो जो व्यक्तिहरू हुनुहुन्छ, आज हामी राजनीति जुन ठाउँमा ल्याएका छौँ, यो ठाउँमा ल्याउनको लागि सबभन्दा अगाडि को लड्यो?
त्यसमा त अनेरास्ववियु लड्यो, अनेरास्ववियु
परिवर्तनको पक्षमा को लड्यो? अनेरास्ववियु लड्यो। अनेरास्ववियु लडेर उहाँहरू यो ठाउँमा आउनुभयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनुभयो। अनेरास्ववियु सडकमा छ। अनेरास्ववियु तपाईँ हेक्का राख्नुहोला, अनेरास्ववियु आफ्नो माओपार्टी सरकारमा हुँदाखेरि पनि जहिले सडकको रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यो।
गर्यो।
यो सत्ता पक्ष होइन, अनेरास्ववियु जहिले पनि सडकको रचनात्मक प्रतिपक्षी हो। यसको काम भनेको सरकारलाई दबाब दिने हो। दबाब दिएको छौँ हामीले। प्रत्येक उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन नेपालका सबै शिक्षाविदहरू, शिक्षा क्षेत्रमा काम गर्ने सबै मान्छेहरू बसेर, त्यसमा हामी पनि एउटा स्टेक होल्डरको आधारमा हामी पनि बसेर उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन तयार गरिएको छ। यसले नेपालको शिक्षा क्षेत्रको युगान्तकारी परिवर्तनको खाका कोरेको छ।
दर्शकवृन्द नमस्कार, म कमल विक्रम जीसी। थाहा टेलिभिजन मार्फत संसारैभरिबाट हेरिरहनुभएको दर्शकवृन्दका लागि आजको सवालमा हामीले एकजना अतिथि निम्त्याएका छौँ। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सबैभन्दा ठुलो सङ्गठन अनेरास्ववियुका सह संयोजक र विद्यार्थी शैक्षिक आन्दोलनका एक हस्ती हुनुहुन्छ रञ्जित तामाङ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ यहाँलाई रञ्जितजी।
धन्यवाद, धन्यवाद।
अब जुन तत्कालीन अवस्थामा संसद विघटन भयो, प्रधानमन्त्रीज्यूले जुन पुस 5 गते संसद विघटन गर्नुभयो, यसमा तपाईँको के आवश्यक थियो?
हजुर,
संसद विघटन तपाईँको प्रधानमन्त्रीज्यूले गर्नु, तपाईँको 5 वर्षको लागि सरकार भइसकेको, बहुमतको सरकार जुन भइसकेको थियो, यसमा तपाईँको संसद विघटन गर्नु के जायज थियो?
जायज होइन, त्यो पुस 5 गते नेपालको इतिहासको एउटा कालो दिन हो, जुन दिन बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनताको जनअपेक्षाको विरुद्धमा असंवैधानिक ढङ्गबाट संसद विघटन गर्यो। यो राजनीतिक हिसाबले पनि जनतासँग हिजो गरिएको प्रतिबद्धताको हिसाबले सबै हिसाबले यो बिल्कुल गलत कदम हो। यसले संविधानलाई र संविधानले परिकल्पना गरेको व्यवस्थालाई जनताको जनअपेक्षामाथि कुठाराघात गरेको छ। यो प्रतिगमन, यो संसद विघटन, यो एक प्रकारको कुनै पनि मूल्यमा यो सही होइन।
यो असंवैधानिक तपाईँको संसद विघटन असंवैधानिक र तपाईँको चाहिँ नि संसद विघटन गर्नु नै तपाईँको चाहिँ एउटा असंवैधानिकतिर ढङ्गको गयो।
बिल्कुल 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 संविधानले नेपालको संसद विघटनको परिकल्पना यस्तो कन्डिसनमा गरेको छ, जुन कन्डिसन चाहिँ सरकार बन्ने अनेकौं विकल्पहरू तयार गरेर त्यो विकल्पहरू सबै बन्द भयो भने, ती विकल्पहरू सबै सकिए भने मात्रै संसद विघटन भनेर भनेको छ। र यो आज सुधारिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा चाहिँ हिजोका प्रजातन्त्रका, हिजोको संसदीय अभ्यासका केही कमजोरीहरूलाई यसले परिमार्जन गरेको छ, प्रतिस्थापन गरेको छ।
हजुर,
लोकतन्त्रका कतिपय छिद्रहरूलाई, त्यसका कमजोरीहरूलाई यो संविधानले सच्याएको छ र हामीले यो संसदीय व्यवस्थालाई उन्नत व्यवस्था भनेर भनेका छौँ, भनेर भनेका छौँ।
यसमा तपाईँहरूको घोर विरोध छ, घोर विरोध
र संसदले संसद विघटन गर्ने यो संविधानमा, नेपालको अहिलेको संविधानमा एकदमै जुन पायो त्यही बेलामा कुनै प्रधानमन्त्रीलाई, कुनै व्यक्तिलाई वा कुनै सरकारको प्रमुखलाई कुनै पनि कारणले संसद विघटन गर्ने, सनकको भरमा संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन। त्यसैले एकातर्फ संविधानको पनि यो प्रावधान छैन, अर्कोतर्फ यो बिल्कुल गलत छ र अर्कोतर्फ चाहिँ यसले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो भर्खरै बामे सर्दैछ, हामी संविधान निर्माण गरेर आएको धेरै लामो समय भएको छैन, यो बेलामा जसरी यो संसद विघटन गरियो, यो प्रतिगामी र प्रतिगमनको मतियार बनेर जुन संसद विघटन गरिएको छ, यो त कुनै पनि मूल्यमा यो जायज भन्नै सकिँदैन, बिल्कुल जायज छैन।
जायज छैन। यो संविधान ल्याउन जस्तो हामीले तपाईँको हिजो आन्दोलन गऱ्यौँ, हिजो जनयुद्ध भयो। इतिहासमा तपाईँको यो संविधान ल्याउन हामीले धेरै योगदान गरेका छौँ है।
बिल्कुल।
हामीले तपाईँको 30औँ वर्ष हैन 46को आन्दोलन पछाडिको यो सबैभन्दा ठुलो एउटा क्रान्ति थियो, जुन तपाईँको यो क्रान्तिले ल्याएको संविधान शहीदहरूका रगतका थोपाहरूमा तपाईँको यो संविधान मुछिएको छ। यो संविधानको तपाईँको रक्षा गर्नु हाम्रो धर्म हो अहिलेको अवस्थामा है। र तपाईँको जुन तपाईँको नेकपा गठबन्धन भइसकेपछि जुन बहुमतको सरकार थियो, यो सरकारले तपाईँको अवश्य पनि तपाईँको संसद विघटन गर्नु जायज थिएन। यसमा तपाईँ नेपाल कम्युनिस्ट पार्टी र अनेरास्ववियुको एकदमै ठुलो तपाईँको विरोध छ। अहिले जनता सडकमा छ। जस्तो तपाईँ अनेरास्ववियुको सहसंयोजक बनिसक्दा पनि हैन, तपाईँको विद्यार्थी विश्वविद्यालयको राजनीति र शैक्षिक आन्दोलनको एउटा हस्ती पनि हो। अनेरास्ववियुको यसमा भूमिका के छ? नेपाल कम्युनिस्ट पार्टीको एउटा सबैभन्दा ठुलो सङ्गठन हो अनेरास्ववियु, यसमा तपाईँको भूमिका के रहन्छ?
तपाईँले भनेको जस्तै अब यो संविधान नेपालको इतिहासमै पहिलोपटक नेपाली जनताले गरेको 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको यो जनताको प्रतिनिधिहरूले बनाएको संविधान हो। नेपालको इतिहासमा धेरै मान्छेहरू राष्ट्रपति होलान्, धेरै मान्छे प्रधानमन्त्री होलान्, तर धेरै सरकारहरू बन्ला, धेरै मान्छे मन्त्री होलान्, तर संविधान सभाबाट जनताका प्रतिनिधिहरूले संविधान सभाबाट संविधान बनाउने कुरा अब इतिहासको कुन कालखण्डमा गएर पुरा हुन्छ त्यो थाहा छैन, त्यो भन्न सकिँदैन। हामीले त्यसरी तयार गरेको यो संविधान हो। यसमा तपाईँले भने जस्तो अनेकौँ कुराहरू छन्। त्यसैले अहिले अनेरास्ववियुको मूल ड्युटी भनेको चाहिँ यो निकै लामो सङ्घर्षद्वारा स्थापित गरेको,
जस्तो त्यो अनेरास्ववियु पनि तपाईँको चाहिँ गुट भइसक्यो नि त हैन,
मैले तपाईँलाई यो कुरामा कम्प्लिट मैले गरिदिइहालेँ। जस्तै अनेरास्ववियु अहिले यो संविधानको कार्यान्वयनको प्रक्रियामा थियो।
त्यसको प्रभाव भनेकै नेकपाको हो हैन, संसद विघटनकै हो।
बिल्कुल बिल्कुल यो हो, अनेरास्ववियु यो संविधान कार्यान्वयनको प्रक्रियामा थियो।
यसमा
संविधान कार्यान्वयन होस्, संविधानको प्रावधान अनुसार स्वास्थ्य, शिक्षा, रोजगार हैन, विकास, समृद्धि, सुशासन हाम्रो मिनिमम आवश्यकताहरू हुन्, त्यो आवश्यकता पुरा यो सरकारले गरोस्, नेकपाको दुई तिहाईको सरकारले गरोस्।
दुई तिहाईको सरकारले अवश्य गर्यो।
हामीले हिजो निर्वाचनमा पनि हामीले त्यसै भनेका थियौँ र निर्वाचनमा पनि जनतासँग हामीले त्यही कमिटमेन्ट गरेका थियौँ। पार्टीगतको मूल आधार पनि त्यो थियो। तर आज एकाएक पार्टीभित्र अन्तर्विरोध बढ्यो, सरकारले भने जस्तो राम्रो काम गर्न सकेन, पार्टीभित्र कतिपय नेताहरूको कार्यविभाजनका कुराहरूलाई लिएर वैमनस्यता बढ्यो भन्दैमा जसरी व्यवस्थामाथि नै आक्रमण गर्ने वातावरण तयार भयो र संसद विघटन भयो र देश अब अर्को प्रतिगमनको दिशातर्फ, इतिहासको रथ पछाडि फर्किने दिशातर्फ जो बढिरहेको छ, यो बेलामा अनेरास्ववियु चुप लागेर बस्न सक्दैन र राजनीतिक रूपमा यो प्रक्रिया बिल्कुल गलत छ। यो जसले गरेको भए पनि यो संसद विघटन गलत छ, यो असंवैधानिक छ, यसको विरुद्धमा सङ्घर्ष गर्नुको विकल्प छैन भन्ने कुरामा अनेरास्ववियु स्पष्ट छ। र हामी चाहन्छौँ यो संविधानको कार्यान्वयनमा यो व्यवस्था बचाइयो भने र यो व्यवस्थालाई मर्न दिएन भने यसका खराबीहरू पनि होलान्, यसको बारेमा छुट्टै कुरा गरौँला, तर यो व्यवस्थालाई हामीले बचाएनौँ, यो व्यवस्थालाई हामीले यतिकै छोड्यौँ, यो व्यवस्थालाई आक्रमण गर्ने प्रतिगामीहरूका कदमहरूलाई हामीले स्वागत गऱ्यौँ भने देश ठिक ढङ्गबाट अगाडि जाँदैन। देश हामीले सोचे जस्ता हाम्रा अनेकौँ जनताका चाहना, इच्छा र आकाङ्क्षाहरू पुरा गर्ने दिशातर्फ यो अगाडि बढ्दैन।
तर अनेरास्ववियु अहिले तपाईँको नेकपाको प्रभावको कारण चाहिँ दुईतिर चिरा पर्ने सम्भावना भइसकेको छ हैन।
त्यसैले अहिले अनेरास्ववियु यो प्रतिगमनको विरुद्धमा सडक सङ्घर्षमा छ। बिल्कुल बिल्कुल हो, अनेरास्ववियु सडक सङ्घर्षमा छ र शैक्षिक आधारले पनि कोभिडको कारणले शैक्षिक क्षेत्र ध्वस्त भएको छ।
एकदम एकदम
लामो समयदेखि हामी शिक्षा क्षेत्रमा बजेटिङ गर्नु पर्यो भनेका छौँ। 20% भन्दा बढी टोटल बजेटको बजेट विनियोजन गरेर पुनर्संरचना र पुनर्निर्माणको कुरा उठाएका छौँ। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत भइसके पछाडि उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन तयार भएको थियो। त्यो प्रतिवेदन सरकारले लुकाएको छ। त्यसको आधारमा सङ्घीय शिक्षा ऐन बन्नुपर्थ्यो, त्यो बनेको छैन। तपाईँ हेर्नुहोस्, तमाम प्रकारका राज्यको आफ्नो चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूति दिलाउनको निम्ति सार्वजनिक शिक्षाको सम्पूर्ण दायित्व लिने, स्वास्थ्यको दायित्व लिने, रोजगारको दायित्व लिने जुन संविधानले परिकल्पना गरेको छ, संविधानले परिकल्पना एउटा स्तरमा गरेको छ, त्यसले आम जनतालाई एउटा आशावादिता जगाएको छ। तर यो सरकारको काम पुरै जनतालाई निराश बनाउने छ। त्यसैले त्यसको विरुद्धमा हामी सङ्घर्षमा छौँ र शैक्षिक क्षेत्रलाई पनि त्यो अनुसार पढाइ, त्यो अनुसार परीक्षा, त्यो अनुसार व्यवस्थापन, त्यो अनुसार अहिलेका यो कोभिडको कारणले प्रभावित भएको शिक्षालाई व्यवस्थित गर्ने भन्ने दिशातर्फ छौँ। तपाईँले भने जस्तो भन्नुभयो जस्तो अनेरास्ववियु चाहिँ यस बेला सङ्घर्षमा छ। तपाईँले अर्को अनेरास्ववियुको जुन कुरा गर्नुभयो नि, तपाईँले अनेरास्ववियुको इतिहासलाई हेर्नु भने अनेरास्ववियु भनेको त्यो हो जो राष्ट्रियताको पक्षमा लड्दा लड्दै यसको यो स्थापना भयो।
सङ्घर्षमा छ एकातिर हो हिजोदेखि
अनेरास्ववियु भनेको त्यो जो अग्रगमन र परिवर्तनको पक्षमा आन्दोलन गर्दा गर्दै यो सङ्गठित भयो यसले आफ्नो नाम अनेरास्ववियु राख्यो, यसले आफ्नो झन्डा कलम र तारा अङ्कित बनायो र प्रतिगमनको विरुद्धमा लड्ने एउटा जुझारु सङ्गठनको नाम के हो, युवाहरूको विद्यार्थीहरूको सङ्गठन कुन हो भनेर भन्यो भने त्यो अनेरास्ववियु भनेर भनिन्छ।
तर यति पनि हुँदाहुँदै पनि
र तपाईँलाई म भन्न चाहन्छु, तर त्यो अनेरास्ववियुभित्र पनि इतिहासमा धेरै पटक, इतिहासमा म तपाईँलाई भन्दैछु, प्रभावको कारणले म भन्दैछु, धेरैचोटि नेपाल कम्युनिस्ट पार्टीहरू फुटे, त्यो अनुसार विभक्त भए।
तपाईँको नेकपाको प्रभावकै कारण
नेपालको विद्यार्थी आन्दोलनमा अनेरास्ववियु भनेको जहिले पनि अग्रगमनको पक्षमा लडेको छ, अग्रगमनको पक्षमा वकालत गरेको छ, राष्ट्रियताको र जनजीविकाको पक्षमा बोलेको छ, विद्यार्थीहरूको हकित र अधिकारको पक्षमा बोलेको छ, लडेको छ।
हजुर,
र तर कहिलेकाहीँ, तर इतिहासमा कुनै बेला होइन, इतिहासमा कुनै बेला अनेरास्ववियुभित्र पनि मण्डले प्रवृत्तिहरू देखा परे, प्रतिगामीहरू देखा परे, प्रतिगामी मान्छेहरू पनि अनेरास्ववियुबाट छिरेर सङ्घर्षको कुनै एउटा दरमियानमा तिनीहरूको
तर पछिल्लो समयमा चुकेको छ भन्छ नि त, चुकेको छ नि त अहिले त। त्यो त नेतृत्वको कमी कमजोरी होला नि, होइन?
मुखुन्डो कुनै एउटा सङ्घर्षको दरमियानमा खुल्यो। मान्छेले यो अनेरास्ववियु होइन रहेछ, यो फटा रहेछ, यो प्रतिगमनको मतियार रहेछ, यो सत्ताको चाकडी गर्ने मान्छे रहेछ, यो सत्ताको चाकडी गर्ने मात्रै होइन, यो नेताको एसमेन रहेछ, यो आम रूपमा राष्ट्रियताको, जनजीविकाको, विद्यार्थीहरूको हक हित र अधिकारको अग्रगमनको परिवर्तनको पक्षपाती होइन रहेछ भनेर कुनै बेला त्यस्तो इतिहास देखा परेको छ। जति बेला अनेरास्ववियुले आफ्ना नेताहरूलाई कालो मोसो दलेर आन्दोलनप्रति, अग्रगमनप्रति, जनताप्रति गद्दारी गर्दा कालो मोसो दलेर ठेलागाडामा चढाएर हिँडाएको इतिहास छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आज अनेरास्ववियुभित्र केही मण्डले प्रवृत्तिका साथीहरूको अनुहार नाङ्गिएको छ कि केही मान्छेहरू हटाइसक्यौँ हामीले, केही मान्छेहरू अनेरास्ववियु भएर अनेरास्ववियुको सदस्यता लिएर केही प्रतिगमनकारी मान्छेहरू हाम्रो सङ्गठनमा छिरेका थिए, छिरेका रहेछ।
त्यसले हटाउनु भयो तपाईँहरूले नेतृत्वले, त्यसमा नेतृत्वको भूमिका छ नेतृत्वको भूमिका।
तिनीहरूलाई हामीले निकालिसक्यौँ, कारवाही गरिसक्यौँ, पार्टीले सिफारिस गरेका छौँ, पार्टीले चाँडै निर्णय गर्दैछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अनेरास्ववियुभित्र अनेरास्ववियुको सदस्यता लिएर, अनेरास्ववियुको झन्डा बोकेर अनेरास्ववियुको नाममा केही मण्डलीहरू छिरेका थिए, केही प्रतिगामीहरू छिरेका थिए, तिनीहरूको मुखुन्डो आज नाङ्गिएको छ। जब तिनीहरूले यो प्रतिगमनलाई स्वागत गरे, जब तिनीहरू यो प्रतिगमनको मतियार बने, जब यो सरकारको चाकडी गुणगान गाउनको लागि त्यसको
तर यो अहिले जुन विभाजन हुँदैछ नि, त्यतातिर पनि तपाईँको चाहिँ प्रभाव परेको छ नि त, उनीहरू त
वफादार बनेर त्यसको वफादारिता सरकारको पक्षमा, प्रतिगमनको पक्षमा, संसद विघटनको पक्षमा यसलाई स्वागत गर्नको लागि भनेर जब तिनीहरूले, केही व्यक्तिहरूले त्यो कदमलाई स्वागत गर्नुपर्छ भनेर जनताको जनचाहनाको विरुद्धमा, नेपालको कम्युनिस्ट आन्दोलनको सङ्कल्प र प्रतिबद्धताको विरुद्धमा प्रतिगमनको लाई फाइदा पुग्ने गरी जब तिनीहरू बोले, अनेरास्ववियुको बहुमत हिस्साले तिनलाई कारवाही गरेको छ। र तपाईँलाई स्पष्ट गर्न चाहन्छु, एकता गरेर बनेको अनेरास्ववियुको बहुमत कमिटी आज मेरो नेतृत्वमा छ र त्यो कमिटीले यो सङ्गठनमा प्रतिगमनको स्वागत गर्ने मण्डले चरित्र बोका भएका विद्यार्थीहरूलाई हामीले कारवाही गरिसकेका छौँ र पार्टीलाई सिफारिस गरिसकेका छौँ।
त्यसलाई खारेज गर्नुहुन्छ, तिनीहरूले हटाउनुहुन्छ त्यसलाई।
होइन, खारिज हटाइसकेका छौँ हामीले। अब अनेरास्ववियु नामधारी सङ्गठन अग्रगमन र परिवर्तनको पक्षमा, जनताको जनजीविका र राष्ट्रियताको पक्षमा आज सडकमा जो बोलिरहेको छ, आम मानिसको प्रतिनिधित्व गरेर जो बोलिरहेको छ, त्यो अनेरास्ववियु हो। आज यो सरकारको पक्षमा वकालत गर्ने, प्रतिगमनको मतियार बन्ने, सरकारको प्रवक्ता बन्ने, सरकारको जुठो पुरो खाएर तिनका सुगाले जस्तो बोल्ने त्यस्ता पपेटहरू आज यो सङ्गठन अनेरास्ववियुको सदस्य हुन सक्दैनन्। तिनलाई अनेरास्ववियुको सदस्यता बोक्ने कुनै नैतिक अधिकार छैन। तपाईँले हाम्रो सङ्गठनको विधानलाई हेर्नुहोस्, हाम्रो सङ्गठनको सदस्यता अनेरास्ववियुको सदस्य त्यो बन्न सक्छ जसले अग्रगमनलाई स्वागत गर्छ, अग्रगमनको पक्षमा लड्छ, परिवर्तनको पक्षमा वकालत गर्छ।
कैयौँ विद्यार्थीहरू आन्दोलनमा तपाईँको विद्यार्थी शैक्षिक आन्दोलनमा जस्तो विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा विश्वविद्यालयमा जुन अध्ययनको हिसाबले गइन्छ त्यहाँ तपाईँको अनेरास्ववियुले प्रभाव पर्छ। कैयौँ विद्यार्थीहरू तपाईँको चाहिँ अनेरास्ववियुमा के छ भन्दा कति विद्यार्थीले भन्छ कि तपाईँको शैक्षिक स्थिति तपाईँको बिग्रिएकै छ, तर राजनीति तपाईँको प्रभाव पारेको छ, अनेरास्ववियुले पनि धेरै प्रभाव पारेको छ।
बिल्कुल
त्यसमा तपाईँको गलत प्रवृत्तिका विद्यार्थीहरूले जुन एउटा नेतृत्वदायी भूमिका चाहिँ खेले र उनीहरूले गर्दा विश्वविद्यालयको आज शैक्षिक स्थिति बिग्रिएको देखिन्छ नि त। जस्तो तपाईँको अनेरास्ववियुले यसमा नेतृत्व,
होइन, त्यो बिल्कुल होइन, त्यो बिल्कुल त्यो तपाईँको पर्सपेक्टिभ नै मलाई त्यो गलत लाग्यो। किनभने म तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, नेपालको राजनीतिक आन्दोलनको परिवर्तनलाई यहाँसम्म ल्याउँदाखेरि सबभन्दा अग्रमोर्चामा को लड्यो?
किनभने तपाईँको
आज जो जति पनि नेताहरू देशको राजनीतिमा हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री, राष्ट्रपति लगायतका जो जो व्यक्तिहरू हुनुहुन्छ, आज हामी राजनीति जुन ठाउँमा ल्याएका छौँ, यो ठाउँमा ल्याउनको लागि सबभन्दा अगाडि को लड्यो?
त्यसमा त अनेरास्ववियु लड्यो, अनेरास्ववियु
परिवर्तनको पक्षमा को लड्यो? अनेरास्ववियु लड्यो। अनेरास्ववियु लडेर उहाँहरू यो ठाउँमा आउनुभयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनुभयो, उहाँहरू शासन सत्तामा पुग्नुभयो। तर शासन सत्तामा पुगिसके पछाडि उहाँहरूले शिक्षा क्षेत्रमा के गर्नुभयो? हिजो अनेरास्ववियुले बोकेको कुरा अनुसार राजनीतिक परिवर्तन हामी चाहन्छौँ, शैक्षिक परिवर्तन चाहन्छौँ, स्वास्थ्यमा परिवर्तन चाहन्छौँ, रोजगारमा परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ।
यसमा तपाईँको कर्मगत रूपमा किन पुरा गर्न सकेन होइन?
यो सरकारले के गर्यो? हामी त्यही प्रश्न उठाइरहेका छौँ। हो, त्यही भनेर सुन्नु, हो त्यही हो हामी भन्दैछौँ। यो सरकारलाई हामी सोधिरहेका छौँ। अनेरास्ववियुको ड्युटी भनेको यो सरकारलाई प्रश्न उठाउने हो, होइन?
सरकार त तपाईँको अनेरास्ववियुको नेकपाकै सरकार थियो योभन्दा अगाडि।
नेकपाको सरकार छ, अनेरास्ववियु सडकमा छ। अनेरास्ववियु तपाईँ हेक्का राख्नुहोला, अनेरास्ववियु आफ्नो माओपार्टी सरकारमा हुँदाखेरि पनि जहिले सडकको रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यो।
गरे
यो सत्ता पक्ष होइन। अनेरास्ववियु जहिले पनि सडकको रचनात्मक प्रतिपक्षी हो। यसको काम भनेको सरकारलाई दबाब दिने हो। दबाब दिएको छौँ हामीले, प्रत्येक पटक हामीले खबरदारी गरेका छौँ। नराम्रो काम गर्ने छुट छैन, भ्रष्टाचार गर्ने छुट छैन, अनियमितता गर्ने छुट छैन, अपारदर्शिता हामीलाई अमान्य छ, राष्ट्रियताको बारेमा हामी सम्झौता गर्दैनौँ, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरूमा हामी सम्झौता गर्दैनौँ, संविधानको मौलिक अधिकारको कार्यान्वयन गर्नुपर्छ। हामीले प्रत्येक पटक दबाब दिएका छौँ, खबरदारी गरेका छौँ र सडकबाट प्रश्न उठाएका छौँ।
खुलेर गर्नुहुन्छ, खबरदारी गर्नु।
जहिले आफ्नो पार्टीको नेताहरूलाई हामीले किन त्यो गरेका छैनौँ? हामीले किन हिजो जनतालाई प्रतिबद्ध गरे अनुसार काम गर्न सकेका छैनौँ? हामीले हिजो आन्दोलनको बेलामा जे कुरा उठाएका थियौँ त्यो अनुसार आज हामी सरकारको नेतृत्व गर्दा किन परिणाम दिन सकेका छैनौँ? जहिले अनेरास्ववियुले यो भनेको छ। हामीले अनेरास्ववियुले जहिले पनि तपाईँहरूले नराम्रो गर्दा पनि ताली, तपाईँहरूले राम्रो गर्दा पनि ताली भनेर सत्ताका, सरकारका, पार्टीका नेताहरू कहिले पनि हामीले चाकडी गरेका छैनौँ, गुणगान गाएका छैनौँ। त्यसैले म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अनेरास्ववियु जहिले पनि सबभन्दा पहिला राजनीतिक परिवर्तनको पक्षमा लड्छ, त्यस पछाडि शैक्षिक रूपान्तरणको। म तपाईँलाई भने विद्यार्थी आन्दोलनमा तपाईँले भनेका केही कुराहरूमा म तपाईँलाई भन्दैछु, स्वतन्त्र विद्यार्थी युनियनमा केही समस्याहरू देखा पर्यो, विद्यार्थी आन्दोलनमा पनि केही विकृतिजन्य चाहिँ परिस्थिति बन्यो।
अनेरास्ववियु त विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठन विश्वविद्यालयको शैक्षिक स्थितिसँग तपाईँको लड्ने एउटा संस्था हो।
त्यो भएर हामीहरूले भन्यौँ स्वतन्त्र विद्यार्थीको निर्वाचनमा तपाईँले हेर्नुभयो नि, हामीले भन्यौँ अङ्कल पुस्ताहरूलाई हामीले फेज आउट गऱ्यौँ। रेगुलर पढ्दै गरेको एउटा विद्यार्थीले हो, रेगुलर पढ्दै गरेको हो, एउटा रेगुलर पढ्दै गरेको एउटा विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुनुपर्छ, जसले विद्यार्थी ऊ रेगुलर क्लासमा गएको होस्, क्लासमा उसले पढेको होस्, विद्यार्थीको समस्या बुझेको होस्, फिल गरेको होस्, बुझेको होइन फिल गरेको होस्, उसको कक्षा कोठादेखि समग्र इन्स्टिट्युसनको के स्थिति छ, युनिभर्सिटीको पोलिसीमा कहाँ समस्या छ, कहाँ पोलिसी त्यसलाई सच्याउनु पर्ने हो, यस्तो कुरा बुझेको विद्यार्थी नै स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनोस् भनेर हामीले नीतिगत रूपले त्यसलाई सुधार गऱ्यौँ।
उमेरको हद, त्यो अनेरास्ववियुले उमेरको हद एउटा गरेको थियो
त्यति मात्रै होइन, हामीले त्यसलाई मिश्रित प्रणाली बनायौँ। स्वतन्त्र विद्यार्थी युनियन भनेको चाहिँ एउटा मात्रै विद्यार्थी सङ्गठनको बोलवाला जस्तो, यो जुन विद्यार्थी सङ्गठनले जित्यो त्यहाँ प्रजातन्त्रको अभ्यास नहुने, त्यहाँ क्षमताहरूको अभ्यास नहुने, त्यहाँ व्यक्तित्वको प्रतिस्पर्धा नहुने, त्यहाँ विचारहरूको मन्थन नहुने, त्यस्तो प्रकारको एउटा अटोक्रेसी जस्तो प्रकारको चाहिँ एउटा स्वतन्त्र विद्यार्थी युनियनको वातावरण बन्नतिर गयो।
अभ्यास।
त्यसैले हामीहरूले भन्यौँ त्यसलाई मिश्रित प्रणाली बनाउनुपर्छ। मिश्रित प्रणाली बनाउनको निम्ति हामीले मिश्रित प्रणाली भनेको तपाईँले म भनेको हामीले प्रत्यक्ष र समानुपातिक प्रत्येक कलेजमा भएका विद्यार्थी सङ्गठनहरूको पनि स्वतन्त्र विद्यार्थी युनियनमा साझा उपस्थिति होस् भनेर हामीले त्यसलाई मिश्रित प्रणाली बनायौँ।
त्यो हुँदाहुँदै पनि जस्तो विश्वविद्यालयको साझा रूपमा मिश्रित प्रणालीमा
मिश्रित प्रणाली आज प्रत्येक कलेजमा जति पनि विद्यार्थी सङ्गठनहरू छन् ती विद्यार्थी सङ्गठनहरू प्रत्यक्ष निर्वाचित भएर अथवा विद्यार्थीहरू सङ्गठनात्मक उपस्थिति जनाएर पनि स्वतन्त्र विद्यार्थी युनियनमा भाग लिने एउटा साझा मञ्च जस्तो स्वतन्त्र विद्यार्थी युनियनलाई बनाइएको छ। र अब शैक्षिक क्षेत्रमा बरु तपाईँले जे भन्नुभयो मेरो त उल्टो बुझाइ छ। स्वतन्त्र विद्यार्थी युनियन वा विद्यार्थी सङ्गठनहरू भएर विश्वविद्यालय शैक्षिक क्षेत्रलाई समस्या परेको छैन, बरु नभएर समस्या परेको छ। तपाईँ हेर्नुहोस् त, यो कोभिडको बेलामा प्रत्येक विद्यार्थीहरूलाई समस्या पर्यो, विश्वविद्यालयले कलेजले त्यसको व्यवस्थापन गर्न सकेन।
यसमा त अनेरास्ववियु चुप लागेर बस्यो भन्ने एउटा एका पक्ष एकातिर भनिरहेको छ,
होइन, यसमा कोभिडमा त यो अनेरास्ववियु न नेविसङ्घ, यसमा त पत्रकार र विद्यार्थी, कोभिडले त कसैलाई छोड्दैन। त्यसो हुँदाखेरि सचेत त तपाईँ पनि बन्नु पर्यो, सचेत त हामी पनि बन्नु पर्यो।
तर लामो समय भइसक्यो विश्वविद्यालयहरू खुल्न सकेन, अनेरास्ववियु बोलेन भन्ने एउटा धारणा छ नि।
अनेरास्ववियुलाई कोभिड नलाग्ने अरूलाई लाग्ने भन्ने त्यो सम्भावना हो, त्यस्तो हुँदैन। त्यसले गर्दा अनेरास्ववियु पनि कोभिडसँग डरायो, त्यो साँचो कुरा हो, तर डरायो मात्रै होइन। हामी प्रत्येक पटक शिक्षा मन्त्रीसँग, विश्वविद्यालयका पदाधिकारीसँग, सिटिभिटी उच्च स्तरीय शिक्षा आयोग के अरे चाहिँ राष्ट्रिय शिक्षा चाहिँ बोर्डसँग बसेर हामीले विद्यार्थीहरूको परीक्षाको बारेमा, विद्यार्थीको रिजल्टको बारेमा पटक पटक कुरा गऱ्यौँ। अनलाइन भर्चुअल क्लासको बारेमा, विद्यार्थीहरूलाई एडमिसन कसरी गर्ने, अथवा एसईको तपाईँले थाहा पाइहाल्नुभयो, क्लास 11को कुरा भयो, क्लास 12को कुरा भयो, पिएचडी गर्दै गरेका विद्यार्थी, एमफिल गर्दै गरेका विद्यार्थीको कुरा भयो, सेमेस्टर सिस्टम पढ्दै गरेका विद्यार्थीको कुरा भयो, यसभन्दा अगाडि भएका परीक्षाको कुरा भयो, अब हुने परीक्षाको कुरा, यी तमाम कुरामा हामी विगतको भन्दा बढी सक्रिय भएर लागेका छौँ। त्यसैले स्वतन्त्र विद्यार्थी वा विद्यार्थी सङ्गठन नहुँदा समस्या भयो बरु कलेजहरूलाई, विश्वविद्यालयलाई। हेर्नुहोस् त, यो सङ्कटको बेलामा विद्यार्थीलाई कसले सही सूचना दिन्छ? गाउँमा गएर विद्यार्थी बसेका छन्, पढ्दै गरेका विद्यार्थी। मलाई आज पनि विद्यार्थीहरूले म्यासेज गरिरहेका छन्, मेरो जर्नलिजमको परीक्षा फर्स्ट इयरको कहिले हुन्छ, रिजल्ट मेरो कहिले हुन्छ, यसको परीक्षा मेरो कहिले हुन्छ, यसको रिजल्ट कहिले हुन्छ भनेर विद्यार्थीले सोधिरहेका छन्। त्यसैले मलाई लाग्छ स्वतन्त्र विद्यार्थी युनियन वा विद्यार्थी सङ्गठनहरू भएर विश्वविद्यालय र कलेजहरूलाई समस्या होइन। आजको परिस्थितिमा यो कोभिड जस्ता महामारीको बेलामा हामीलाई स्वतन्त्र विद्यार्थी युनियन र सङ्गठनहरू नभएको कारणले गर्दा हामीलाई समस्या परेको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयको गलगाँड होइन, शिक्षा क्षेत्रको गलगाँड होइन। यो विश्वविद्यालय र यो शिक्षा क्षेत्रको यो चाहिँ हजमुला जस्तो हो। हेर्नुहोस्, यहाँ भएका समस्याहरूलाई पचाउन यसले सहयोग गर्ने हो। होला विद्यार्थी आन्दोलनभित्र पनि समस्याहरू, कतिपय प्रश्नहरू, कतिपय विद्यार्थी आन्दोलनले पनि सुधार्नुपर्ने कुराहरू नभएका होइनन्, छन्।
अरू स्थितिमा
तर यसो भन्दैमा कतिपय समस्याहरू छन् भन्दैमा सिङ्गो सबै कुरा संस्था नै छोडिदिउँ भन्यो भने त हामी केपी ओलीकै ठाउँमा पुगिहाल्छौँ नि। पार्टीभित्र समस्या आयो भने संविधान सक्ने, विद्यार्थी सङ्गठनमा सोबीमा अलिअलि समस्या आयो भने विद्यार्थी सङ्गठन विद्यार्थी आन्दोलनलाई नै समाप्त गरिदिने भन्ने दिशातर्फ गयौँ भने केपी ओली र हामीमा के फरक छ?
मैले फेरि रञ्जितजीलाई फेरि मैले एउटा क्वेसन गर्न चाहेँ। तपाईँ यो विद्यार्थी आन्दोलन विश्वविद्यालयबाट जुन तपाईँको माथि विद्यार्थीकै लागि लड्नुभयो होइन, यो लड्दै गर्दाखेरि जुन अहिले पछिल्लो चरणमा जस्तो डिग्रीहरूको इक्जाम भयो होइन, तर तपाईँको यी भर्खर स्नातक तह सुरु गर्दै गरेका first year, second year, third इयरहरूको तपाईँको अहिलेको अवस्थामा है, तत्कालीन तपाईँको अरू माथिल्लो लेभलको ग्रेजुएट लेभलको इक्जाम भइसक्दा पनि तल्लो लेभलको थोरै भए पनि तपाईँको स्कुल भनौँ तपाईँको यो कक्षा सञ्चालन गर्न नसकेको अवस्थामा अनेरास्ववियु चुप लागेर बसेको छ।
हजुर हजुर हजुर।
किनभने नेकपाको जुन यो संसद विघटन पछिको जुन एउटा गुट छ, यो यसले धेरै प्रभाव पार्यो, गुटतिर लागेको छ, अनेरास्ववियु चिरा चिरा परेको छ होइन, यो भन्ने भनाइ छ विद्यार्थीहरूको, विद्यार्थी भाइ बहिनीहरूको पनि भनाइ त्यही नै छ। विश्वविद्यालयमा चाहिँ आज अनेरास्ववियु चाहिँ सब सोबी हुँदाखेरि मात्रै लड्ने होइन, सोबी हुँदाखेरि मात्रै आउने, तपाईँको चाहिँ दादागिरी गर्ने खालको एउटा वातावरण छ भनेर चाहिँ विद्यार्थीहरूले भन्छन् होइन। यो अवस्थामा चाहिँ अनेरास्ववियु पछिल्लो चरणमा तपाईँको मास्तिर लेभलको होइन इक्जाम भइसक्दा पनि भनौँ न तपाईँको सेमेस्टर प्रणालीको इक्जामहरू भइसकेका छन्, तर तपाईँको स्नातक तह सुरु हुँदै गरेका first year, second year, third year होइन, यो खालको वातावरण तपाईँको सुरु गर्नको निम्ति अनेरास्ववियुले खेल्ने भूमिका पछिल्लो चरणमा चाहिँ पार्टीकै भूमिका खेल्नुपर्ने हो र भन्ने चाहिँ एउटा विद्यार्थीको मानसिकता, विद्यार्थीको मानसपटलमा चाहिँ एउटा क्वेसन उब्जिरहेको छ होइन, उनीहरूले प्रश्न गरिरहेका छन्। यसमा के छ रञ्जितजी, के छ विचार?
होइन, मैले तपाईँको प्रश्न चाहिँ मैले के बुझेँ भने, जस्तै अहिले अनेरास्ववियु पनि चिरा परेको छ, शैक्षिक क्षेत्रका तमाम समस्याहरू छन्, त्यसबारेमा सङ्गठन बोलेन भन्ने कुरा हो जस्तो मलाई लाग्छ।
हजुर, एक किसिमको गुटतिर गयो भन्नेतिर छ,
म स्वाभाविक रूपमा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अघि पनि
किनकि अनेरास्ववियु भनेको शैक्षिक आन्दोलनका निम्ति बोल्ने एउटा सङ्गठन हो।
मैले तपाईँलाई भने, होइन, मैले तपाईँलाई भने अनेरास्ववियु कहीँ चिरा परेको छैन। अनेरास्ववियुको बहुमत हिस्सा आज मसँग छ।
आज रञ्जितजीसँग छ, अबको नेतृत्व रञ्जित तामाङसँग हुन्छ।
एउटा सानो टिम, बिल्कुल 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 एउटा सानो हिस्सा यहाँबाट चोइटेर गयो, जसले प्रतिगमनको मतियार बनेर मण्डले विद्यार्थी सङ्गठनको प्रवृत्ति भएका
जो चिरा पऱ्यो त्यो चाहिँ नेपालको 72को संविधानको यो चाहिँ घातक बन्न खोज्यो, यो भनाइ यही होइन।
साथीहरू यहाँबाट जानुभयो, केही साथीहरू यहाँबाट जानुभयो, हामीले उहाँहरूलाई निकालिसकेका छौँ। जहाँसम्म विद्यार्थीहरूको शैक्षिक क्षेत्रको शैक्षिक विषयको जो परीक्षाहरूको पढाइहरूको कुरा गर्नुभएको छ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, नेपाल सरकारको शिक्षा मन्त्रालयसँग यो बिचमा सबैभन्दा धेरै डेलिगेसन जाने र सघन बहस गर्ने अनेरास्ववियु हो। प्रमाणहरू छन्, मैले मात्रै भनेको होइन। मैले अनेकौँ पटक सङ्गठनको, हिजो सङ्गठन एउटै हुँदाखेरि सङ्गठनभित्र यो अहिलेको जस्तो परिस्थिति तयार हुनुभन्दा अगाडि पनि सङ्गठनको नेतृत्वले शिक्षा क्षेत्रको बारेमा, विद्यार्थीहरूको हक र अधिकारको बारेमा कहिले पनि बोलेन। मैले एक्लो बोलेको छु, सङ्गठनको सहसंयोजकको रूपमा मैले एक्लो बोलेको छु, तपाईँलाई पनि थाहा होला, हेक्का होला, त्यो एउटा निकै चर्चित पनि भयो। मैले अनलाइन मार्फत फिजिकल्ली उपस्थित भएर दिन नसक्ने अवस्थामा पनि शिक्षा मन्त्रीलाई ध्यानाकर्षण गराएर मैले ज्ञापन पत्र बुझाएँ अनलाइन मार्फत, विद्यार्थीहरूको परीक्षाको बारेमा, विद्यार्थीहरूको रिजल्टको बारेमा, विद्यार्थीहरूको पढाइको बारेमा। अनलाइन र चाहिँ भर्चुअल क्लासको बारेमा निजी शैक्षिक संस्थाहरूले मनपरी ढङ्गबाट विद्यार्थी र अभिभावकसँग शुल्क असुलेको बारेमा। र हामीहरूले भन्यौँ उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन ल्याउनु पर्यो। शिक्षा हामी लामो समयदेखि भन्यौँ शिक्षामा 20% बजेट विनियोजन गरेर शिक्षाको आधुनिकीकरण गरौँ। हाम्रो कुरा कसैले सुनेन, न सरकारले सुन्यो, न कर्मचारीले सुन्यो, न कसैले सुन्यो। यति पछौटे ढङ्गले हाम्रो राज्य व्यवस्था चलाउने, राज्य चलाउने मान्छेहरू यति पछौटे ढङ्गले सोच्छन् कि हामीले भने जस्तो शिक्षा क्षेत्रमा कायापलट गर्नको लागि, शिक्षा क्षेत्रको पुनर्संरचना र पुनर्निर्माण गर्नको लागि पर्याप्त बजेट विनियोजन गरेको भए आज हामी यस्तो प्रकारको कोभिड जस्तो महामारी वा यस्तो अरू कुनै पनि प्रकारको प्राकृतिक विपत्ति आएको बेलामा पनि हामी अनलाइन वा भर्चुअल क्लास चलाउन हामी सक्थ्यौँ। हामीले आधुनिकीकरण गर्न सकेको भए हामी फिजिकल्ली नै उपस्थित हुन भएर शिक्षा प्रवाह गर्न नसक्ने ठाउँमा पनि हामी दूरदराजका ठाउँहरूमा पनि हामी चाहिँ अनलाइन र भर्चुअल क्लास हामी दिन सक्थ्यौँ, विद्यार्थीको परीक्षा लिन सक्थ्यौँ। कुनै पनि विद्यार्थी, कुनै पनि अभिभावक पढ्न नपाएर, शैक्षिक संस्थासँग जोडिन नपाएर तनाव लिनुपर्ने अवस्था हुँदैन थियो। सम्पूर्ण दायित्व चाहिँ राज्यले लिन्थ्यो र त्यो प्रकारको हामी इन्फ्रास्ट्रक्चर बनाउँथ्यौँ, त्यो प्रकारको हामी टेक्नोलोजीसँग हामी आज चाहिँ एकाकार भइरहेका हुन्थ्यौँ। तर राज्यको सोच्ने तरिका एकदम गलत छ। र अब तपाईँहरूले भन्नुहोला अनेरास्ववियु बोल्छ, ठिक छ, अहिले बोलेन, विगतमा बोलेन, काम गर्न सकेन, अनेरास्ववियुले शिक्षा क्षेत्रको बारेमा चुप लागेर बस्यो भन्ने तपाईँहरूले भन्नुभयो, होइन।
अहिले पसिना किन अहिले चुप लागेर बसेको?
अब तपाईँहरूले देख्ने गरी अनेरास्ववियु बोल्छ, विद्यार्थीहरूको हक र अधिकारको पक्षमा लाग्छ।
यो विद्यार्थीको आवाज हो, यो विद्यार्थीहरूले भनेको
म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सेमिस्टरको कुरा उठाइहाल्नुभयो। सेमिस्टर भनेको 6 महिनाभित्र पढाइ कोर्स कम्प्लिट गरेर 6 महिनामा एक्जाम गरेर 6 महिनामा रिजल्ट आउने कुरा हो। तपाईँ हेर्नुहोस्, कोभिड नहुँदाखेरि पनि हामी त्रिभुवन विश्वविद्यालयसँग पटक पटक डेलिगेसन गरेर हामीहरूले भन्यौँ एनुअल सिस्टम जस्तो भइरहेको छ यो सेमिस्टर सिस्टम। एक वर्षमा 10 महिनामा कोर्स कम्प्लिट हुँदैन सेमिस्टर सिस्टमको। हेर्नुहोस्, 10 महिनामा कोर्स कम्प्लिट हुँदैन, 11 महिनामा परीक्षा हुँदैन, 12 महिनामा रिजल्ट आउँदैन। यो कसरी सेमिस्टर सिस्टम भयो? हामीले सेमिस्टरको बोर्ड एनुअलको बोर्ड हटाएर सेमिस्टरको बोर्ड राख्दामै राख्ने बित्तिकै शिक्षा क्षेत्रको आधुनिकीकरण भइहाल्छ भन्ने हामीले सोचेका छौँ। त्यो अनुसारको हामीसँग मेन पावर छैन, त्यो अनुसारको हामीसँग करिकुलम छैन, त्यो अनुसारको हामीसँग इन्फ्रास्ट्रक्चर छैन, त्यो अनुसारको हामीले चाहिँ परीक्षा रिजल्ट गर्न सकिरहेका छैनौँ भनेपछि समस्या थियो। तर अहिले कस्तो भयो भने विश्वविद्यालयलाई अरू तमामलाई अब यी सबै कुराहरूको जवाफ दिनु चाहिँ परेन। किन परेन भने यो सबै अव्यवस्था कसरी भयो, अव्यवस्थित कसरी भयो, यो लथालिङ्ग कसरी भयो भन्यो भने उनीहरूलाई कति सजिलो छ भने कोभिडको कारणले यो सबै व्यवस्था गर्न सकिएन भनेर बरु भाग्ने एउटा यो माध्यम भयो।
माध्यम बनाइयो।
विश्वविद्यालयको पदाधिकारीलाई, शिक्षा क्षेत्रमा काम गर्ने जिम्मेवार व्यक्तिहरूलाई, हरेक मान्छेलाई यो एउटा यो चाहिँ बहाना जस्तो भइरहेको छ। त्यसैले अब अनेरास्ववियु चुप लागेर बस्दैन, हामी बोल्छौँ, हामी शिक्षा क्षेत्रका तमाम कुराहरू उठाउँछौँ र आम विद्यार्थी र अभिभावकको चासोलाई समेटेर प्रतिगमनका विरुद्ध लड्दा लड्दै हामी शिक्षा क्षेत्रलाई भुल्दैनौँ र शिक्षा क्षेत्रलाई उठाउँदै गर्दा प्रतिगमनको विरुद्ध लड्न हामी छोड्दैनौँ।
अब अनेरास्ववियुको जस्तो विश्वविद्यालयमा पढ्दै गरेकादेखि लिएर सानो कक्षा भन्दा माथिल्लो लेभल जुन छ त्यसमा तपाईँको सैद्धान्तिक ज्ञान छ नि, यसमा तपाईँको प्राविधिक शिक्षा एकदमै कमी छ क्या। विश्वविद्यालयमा पढेको एउटा कुनै विद्यार्थी होइन डिग्री गरिसक्दा पनि ऊ नेपालमा बेरोजगारी हुनुको मुख्य समस्या चाहिँ कस्तो हो कि अनेरास्ववियुले के हेरेको छ यसमा चाहिँ?
हो, त्यही भएर सुन्नु, होइन केही हेरेको छैन। तपाईँलाई म भन्न चाहन्छु, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन नेपालका सबै शिक्षाविदहरू, शिक्षा क्षेत्रमा काम गर्ने सबै मान्छेहरू बसेर, त्यसमा हामी पनि एउटा स्टेक होल्डरको आधारमा हामी पनि बसेर उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तयार गरिएको छ। यसले नेपालको शिक्षा क्षेत्रको युगान्तकारी परिवर्तनको खाका कोरेको छ। त्यो अनुसार सङ्घीय शिक्षा ऐन ल्याउने बित्तिकै तपाईँले भन्नुभयो जस्तो हाम्रो शिक्षाले अन्तर्राष्ट्रिय लेभलको एउटा मान्यता प्राप्त गर्छ। आधारभूत तहदेखि उच्च शिक्षासम्म यो बेरोजगार जनशक्ति उत्पादन गर्ने, यो चाहिँ बेरोजगार जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयहरू दक्ष र योग्य जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयहरूमा यो परिणत हुने स्थिति त्यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनले परिकल्पना गरेको छ। त्यसले त्यसको खाका कोरेको छ। त्यसैले हाम्रो जोड के हो भने शिक्षा मन्त्रीले हामी सहितको उपस्थितिमा रोबरमा प्रधानमन्त्रीलाई बुझाएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीले कहाँ लुकाउनु भएको छ, कसको इसारामा लुकाउनु भएको छ, के उद्देश्यले उहाँको के इन्ट्रेस्टले गर्दाखेरि त्यसलाई उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन ल्याउन उहाँलाई गाह्रो पर्यो, त्यो सबै कुराको छिनोफानो अब चाँडै हुन्छ। केपी ओली सरकारको प्रतिगमनकारी कदम र केपी ओलीलाई बालुवाटारबाट विदा गरेर त्यहाँ हराएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनलाई पल्टाएर त्यस आधारमा सङ्घीय शिक्षा ऐन तयार गरेर नेपालको शिक्षा क्षेत्रको रूपान्तरण, युगान्तकारी रूपान्तरण र नेपालको शिक्षा क्षेत्रको कायापलट गर्ने गरी योजना र प्लान बनाउने कुरामा अब हामी दृढतापूर्वक लाग्छौँ।
अब अनेरास्ववियुको भूमिका त्यतातिर जान्छ।
दृढतापूर्वक हामी लाग्छौँ र यो नै अबको हाम्रो ड्युटी हो।
अबको जुन तपाईँको यो संसद पुनर्स्थापना नभएसम्म यो तपाईँको अनेरास्ववियुको भूमिका चाहिँ सडकमै छ।
बिल्कुल बिल्कुल, हो।
हैन?
अनेरास्ववियु यस बेला प्रतिगमनका विरुद्धमा सडकमा छ र सडकमा भएको अनेरास्ववियु प्रतिगमनको विरुद्ध पनि लड्छ र शिक्षा क्षेत्रमा विद्यार्थीहरूका अभिभावकहरूका तमाम समस्याहरूमा आवश्यकता अनुसार अनेरास्ववियु विश्वविद्यालयहरूमा शिक्षा क्षेत्रका तमाम ठाउँहरूमा पनि दबाब दिन जान्छ।
हरेक तहमा हरेक समयमा तपाईँको अनेरास्ववियु लड्न तयार छ, अनेरास्ववियु जाँदा जाँदै अब अन्त्य मैले यसलाई अन्त्य गर्न चाहेँ है।
एकदम तयार छ। एकदम तयार छ।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो रञ्जित तामाङ, नेकपा अनेरास्ववियु सङ्गठनको सहसंयोजक र अबको तपाईँको विद्यार्थी आन्दोलनको सुरुदेखि नै हस्ती हो। उहाँले तपाईँको शिक्षा क्षेत्रलाई तपाईँको एकदमै जोड दिएर विश्वविद्यालयको राजनीतिलाई विद्यार्थी राजनीतिसँग नजोडेर विद्यार्थीको शैक्षिक स्थितिलाई जोडेर शैक्षिक प्रगतिलाई जोडेर विशेष रूपमा चर्चा गर्नुभयो। आजको लागि म कार्यक्रम अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।